अन्तर सरकार साझेदारी कार्यक्रम सञ्चालनका लागि प्रस्तावित कार्यविधि 2075लाई सामान्य परिमार्जनसहित काठमाडौँ महानगरपालिकाको हिउँदे नगर अधिवेशनमा प्रस्तुत गरिने भएको छ। शुक्रबार अन्तर सरकार साझेदारी कार्यक्रम सञ्चालनका लागि प्रस्तावित कार्यविधि 2075 माथि विज्ञहरूसहित सरोकारवाला निकायका अधिकारीहरूबीच छलफल भएको थियो। कार्यविधिमाथिको छलफल कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले माफियाहरूको बिगबिगी सबै क्षेत्रमा रहेकाले बिचौलियाहरूलाई निरुत्साहित गर्ने प्रकृतिको कार्यविधि आवश्यक भएको बताउनु भएको थियो।
यहाँ माफियाहरू धेरै हाबी भएका छन्, सबै क्षेत्रमा जग्गा माफिया छ र विभिन्न अफिसहरूसँग जोडिएकाहरू पनि छन्। ती माफियाहरूलाई हाबी हुन नदिने गरी, काम छिटो हुने गरी र करप्सनको कुनै पनि गुन्जाइस नहुने गरी कुनै पनि क्षेत्रमा सेवाहरू उपलब्ध गराउने व्यवस्थामा ध्यान जानुपर्छ। वडामा पनि त्यो कुरा लागू हुन्छ, महानगरमा पनि र अरू ठाउँ।
छलफलमा सहभागी अन्य संघीय र प्रदेश सांसदहरूले कार्यविधिमा केही परिमार्जन गर्न अनुरोध सहितका सुझावहरू दिनुभएको थियो।
त्यो क्वालिटी पनि कन्फर्म हुनाले चाहिँ नि सबभन्दा बेस्ट चाहिँ नि यो थोरै थोरै पैसा उपभोक्ता मार्फत गयो भने सबै राजनीतिक पार्टी सहभागिता हुने भयो, सबै सर्वपक्ष हुने भयो, त्यो सबभन्दा राम्रो नै हो। तपाईँले आउनु, त्यसो धन्यवाद।
उपभोक्तालाई कडी कडाउ कसरी कसो गर्ने हो भन्दाखेरि अहिले जे जस्तो कुरा भने पनि पैसाको कुरा हो। उपभोक्ता भनेको पैसा नभएका मान्छेहरूलाई उपभोक्ता भन्छौँ मैले। नत्र सरकारले यसलाई चाहिँ सहयोग गर्ने र यो कार्यान्वयनको पक्षमा जानुको लागि यो बजेटको चाहिँ जुन व्यवस्था गरेको छ त्यो आवश्यक थिएन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ 40% होइन 60% दिनुपर्छ भन्ने मेरो माग।
आज यो सहजता ल्याउनका निम्ति प्रदेश सरकारले दिएको जुन निर्देशन हो, जुन पत्र हो, त्यसलाई त हामीले फेरि पनि व्यवस्थापन गर्ने क्रममा त एक प्रकारले अस्वीकार गरेको अवस्था हो नि त भनिरहँदा आज सम्पूर्ण कुरालाई मिलाउन खोजिरहँदाखेरि त्यो 50 लाखको कुरालाई 1 करोडसम्म पुर्याउने गरी त्यो अनुसार संशोधन गर्नुपर्छ कि जस्तो लागेको छ।
जुन यो एस्टिमेट गर्नको लागि प्राविधिकहरू खटाउनु पर्ने थियो त्यहाँका योजनाहरू, त्यो चाहिँ नि अहिलेसम्म पनि प्राविधिक खटाइएको छैन र त्यही विषयलाई लिएर म हाम्रो भट्टराई सरकार पनि म अस्ति पुगेको थिएँ र त्यो अझै पनि भएको छैन। अलिकति कलुषित भावना राखिएको जस्तो पाइएको छ। अब यसलाई सहज गर्नका लागि अब पुस मसान्तसम्मको म्याद दिइएको छ, अझसम्म पनि एस्टिमेट खटाइएको गराइएको छैन। यसको लागि चाहिँ एकदम ध्यानाकर्षण गराउन चाहन्छु।
तपाईँहरू चाहिँ के भने परम्परागत रूपमा आउनुभयो हो, तपाईँहरूले संसारमा कस्तो नमुना छ, यो सङ्घीय रूपमा चाहिँ के भने यो विकास निर्माणको काम कसरी गर्छ, त्यो चाहिँ स्विजरल्यान्डमा कसरी गर्छ, अमेरिकामा कसरी गर्छ, साउथ अफ्रिकामा कसरी गर्छ, यो भारतमा कसरी गर्छ भन्ने बारेमा पनि एउटा चाहिँ के भने यो मोडालिटी आएको भए हामीलाई छलफल गर्न एउटा सजिलो हुन्थ्यो।
यदि खरिद नियमावलीमा बाधा आउने हो भने त्यो 50 लाखलाई प्रदेश सभाले निर्णय गरेको क्याबिनेट स्तरमा भएको निर्णयलाई यो कार्यविधिले अगाडि बढेर पनि 1 करोडसम्मको काममा खरिद नियमावली अनुसारै जाँदाखेरि बेटर होला जस्तो मलाई लाग्छ।
कार्यविधिमा उल्लेख भएको 50 लाखलाई यदि त्यसले क्रस गर्छ भने केन्द्रकै 1 करोडले क्रस गरियोस् भन्ने नै हो, किनकि त्योभन्दा माथि त केन्द्रको 1 करोडै छ। त्यसैले हामी त्यसमा अप्ठ्यारो लाग्दैन, केन्द्रको लागू गरौँ।
योजनालाई निरन्तरता दिन कार्यविधि प्रष्ट हुँदा सहज हुन्छ। आवश्यक थपघट गर्नेछौँ अहिलेको प्रस्तावित कार्यविधिमा। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ थियो।
महानगरको विकासको लागि भनेर पठाएको पैसा कुनै पनि फ्रिज नहुने गरिकन सहकार्य गरौँ। त्यसमा पनि अब प्रतिनिधि सभाका मान्यहरूले आफ्नो कार्यविधि चेन्ज गर्न समय लाग्छ, त्यहाँ पनि राजपत्रमा प्रकाशित भइसकेको छ। प्रदेश सभाको उहाँहरूको आफ्नो बजेट भन्ने छैन, त्यो योजना सशक्त रूपमा आएको छ, योजनासहित आएको हुनाले कुनै मान्यको मेरो बजेट भन्ने होइन, सबैको प्रदेश सभाले निर्णय गरेर पठाएको छ। कतिपय योजनाहरू त्यही बजेट त्यो जुन शीर्षकमा मान्यज्यूले राखेको छ त्यस शीर्षकमा हामीले पनि बजेट राखिरहेको छ भन्दाखेरि त्यो अन्यलता पनि भयो। अब कसको गर्ने त, कुनै चाहिँ एउटै कार्यक्रमलाई तिनताले प्रायोरिटी दिएको छ, मैले पनि गर्छु, उसले मैले गर्छु, मैले अझ वडा अध्यक्ष छ त कहाँ हामीलाई चाहिने चाहिने बजेटै चाहिने हो, हाम्रो बजेटै खर्च गर्न सकेको छैन, कहाँ मान्यहरूको पैसा खर्च गर्ने भनेर फेरि त्यस्तो समस्या पनि छ।
छलफलमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले कार्यविधिको तत्काल कार्यान्वयनका लागि सबैले वातावरण सृजना गर्न भूमिका खेल्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
अरू हामी विवाद गर्नु हुँदैन, यसलाई कामतिर जाने, हामी त्यसको लागि कार्यविधि बनाएका छौँ। र यो कार्यविधि बनाएको कारण चाहिँ के भनेदेखि यहाँनिर आएको छ यो तिनवटा जुन विषय छ, दाइकै कुरामा आएको छ, तिनवटा विषयमा चाहिँ टेन्डरबाट गर्ने, उपभोक्ताबाट गर्ने, त्यसबाट खरिद पत्रबाट गर्ने भन्ने कुरा चाहिँ हामीले देश प्रायः कानुनमा भएको व्यवस्था राखेका हौँ। अन्यथा बाँकी रहेको हामी पहिलोमै जाने भएको हुनाले त्यसमा गतिविधि हामीले वरि हुनु पर्दैन थियो। हजुरहरूकै पैसाबाट हजुरहरूकै काम गर्नको लागि हजुरहरूकै ठाउँमा जाने भएको हुनाले यो तरिकाले जाने भनेर हामीले राखेको।
संघीय सरकार तथा प्रदेश सरकारबाट काठमाडौँ महानगर क्षेत्रभित्र हुने पूर्वाधार विकास तथा अन्य स्वीकृत कार्यक्रमहरू सञ्चालन गर्न सञ्चालन प्रारूप, लागत सहभागिता, अनुगमन सुपरिवेक्षण तथा आयोजनाको समग्र कार्यान्वयन व्यवस्थापन गर्न काठमाडौँ महानगरको नगर कार्यपालिकाले अन्तर सरकार साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि 2075 जारी गर्न लागेको हो।